बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ्य दिनको लागि तयारी भइरहेको छ। छठ पर्व सूर्यदेव र षष्ठी माताको उपासना गरिने महत्त्वपूर्ण पर्व हो। यो चाहिँ विशेष तराई क्षेत्रमा चाहिँ छठ पर्व विशेष रूपमा मनाइने गरिन्छ र तराई क्षेत्रमा चाहिँ नदी तीरहरूमा सूर्यदेव सूर्य षष्ठी व्रतको रूपमा पनि विशेष रूपमा चाहिँ छठ पर्वमा व्रत लिने र नदी किनारमा चाहिँ यसरी भव्यताका साथ चाहिँ छठमा चाहिँ भव्यताका साथ उपासना गरेर सूर्यलाई उपासना गरे।
तुलनामा आधी मात्रै छ
हजुर, ए छठको अवस्था यसपालि
भनौँ, दुई भाग छ, डबल छ।
ए अझै बढेको छ यसपालि है। हस् ल,
धेरै लामो छ। अनि त्यहाँबाट राष्ट्रिय कलाकारहरू पनि आउने अरे भनेको कुरो सुनिँदैछ।
हजुर,
अब कहाँ हो, इन्डियादेखि आउने अरे भनेको कुरो सुनिँदैछ।
ए हजुर, आजको कुरा हजुरको चाहिँ शुभ नाम भनिदिनु त।
शुभ नाम मेरो मेदनी प्रसाद शिवकोटी, कन्काई 7।
हजुर, यहाँ कन्काई 7, यो चाहिँ बिरिङ खोला चाहिँ कन्काई 7 अन्तर्गत पर्छ।
यो कन्काईमै पर्छ बिरिङ।
हजुर हजुर
जस्तो बाटोमासतिर यता 1 पऱ्यो भनेदेखि यता 7 पऱ्यो, यता लक्ष्मीपुर अर्जुनधारा 9 कि कता के पर्न जान्छ, यता लक्ष्मीपुर पऱ्यो 8 नम्बर, त्यस्तै छ यहाँ।
हजुर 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 हजुर। ए हजुर चाहिँ यहीँ स्थानीय
स्थानीय बासिन्दा हो।
बासिन्दा है। यहाँ चाहिँ नि यो महोत्सव यसो हेर्नलाई अवलोकनका लागि।
हजुर, भरे 7 बजीदेखि हुन्छ यहाँ महोत्सव।
ए 7 बजीदेखि चाहिँ विशेष रूपमा
अहिले त उही घाटमा आउने यसो उसो गर्ने मात्रै हो,
र अस्ताउँदो सूर्यलाई चाहिँ नि अर्घ दिन आजै हो नि होइन?
अर्घ दिने आजै हो।
आजै सूर्य षष्ठी
आज अस्ताउँदो सूर्यलाई अनि भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिने हो।
सूर्यलाई चाहिँ सहभागिता चाहिँ कस्तो खास गरिकन सबै समुदायको छ है?
सहभागिता करिबन सबै समुदायहरू छन्, नेपाली, बिहारी सबै।
हजुर हजुर, सबै समुदायको यो चाहिँ सबैको साझा पर्व चाहिँ नि बन्दै गएको छ।
भरे हजुर, भरे बेलुका 7 बजी करिबन लाखबाट माथि नै हुने जस्तो मान्छे हुन्छ।
पहिले पहिले चाहिँ खास गरी। हजुर हजुर, ए सङ्ख्या त्यस्तो हुन्छन् अहिले।
हजुर, अहिले चाहिँ हुँदैन त्यति।
ए अहिले अब सूर्यलाई अर्घ दिने बेलामा अलिकति केही सङ्ख्या बढ्छ होइन, त्यस पछाडि चाहिँ नि बेलुकी चाहिँ विशेष कार्यक्रम छ।
हजुर।
ल हवस्, धन्यवाद हजुरलाई है। ल जानकारी दिनु। ल विशेष तयारीहरू चाहिँ यसरी भइरहेको छ। निकै ठुलो जमघट छ,
आउँदैछ।
निकै ठुलो। हेलो, के छ तयारी हुँदैछ छठको लागि?
हुँदैछ छठको लागि।
आइयो।
आइयो।
के छ कहाँ कहाँ सबै सरसामानहरू अब के के गरेको कार्यक्रम? अर्घ दिने कार्यक्रम है?
कार्यक्रम त्यही हो, 2 घन्टाको।
2 घन्टाको, 2 घन्टा जति लाग्छ है। तपाईँको नाम भनिदिनु।
मेरो नाम अशोक राम,
घर चाहिँ कहाँदेखि आउनुभएको?
घर बिर्तामोड, वार्ड नम्बर 4, मेघाबारी,
ए त्यहाँबाट यहाँ चाहिँ बिरिङ खोला होइन यो?
बिरिङ खोला।
बिरिङ, बिरिङको चाहिँ किनारमा है सूर्य भगवान र षष्ठी माताको उपासना गरेर मनाइने होइन छठ पर्व आज षष्ठी तिथिको दिन, कार्तिक षष्ठीका दिन।
रमाइलोको लागि।
के छ यो वर्षेनी गर्नुहुन्छ छठमा चाहिँ?
वर्ष नै गर्नु
छठमा चाहिँ वर्षेनी सहभागी हुन्छ है।
वर्ष
खास गरी के के छ अब एकछिनमा आजको कार्यक्रम चाहिँ?
त्यहाँ कार्यक्रम त्यही 2 बजी 5:30सम्म बसिन्छ त्यहाँ। फेरि भोलि बिहान
अनि अस्ताउँदो सूर्यलाई अर्घ दिने है, पूजा गर्ने
अर्घ दिने अनि बिहान चाहिँ फेरि 5 बजी
5 बजी पछाडि चाहिँ अनि फेरि रातभरि बस्नुपर्छ होइन?
रातभरि नै बस्नु।
ए ल हवस्, षष्ठी माता सूर्यदेवले चाहिँ मनोकामना पुरा गरून् है। ल भाइको ए ल ल धन्यवाद।
छोरा हो मेरो।
ए छोरा ल सहभागी हुँदैछ, रमाइलो छ है। ल ल ल हवस्, ल यसो हेर्दै जाउँ है। ल धन्यवाद है। ल यस्तो चाहिँ यसरी भव्यताका साथ भइरहेको छ।